राजेश हमालको कमब्याक त्यसै पनि बवाल होइन। महानायकलाई 8 वर्ष यता हामीले खोजिरहेका थियौँ। दुईटा क्यारेक्टर छ यार राजेश हमालको। अनि त्यो अन्तिममा मैले हेर्न खोजिरहेको, ट्रेलरमै हेर्न खोजिरहेको हे वाला थियो नि, माइन्ड ब्लोइङ यार अति। सो यिनै कुराहरू पर्खिरहेको थिएँ मैले होइन। कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर भन्नुहोला, कमेन्ट गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, अनि मेरो टिकटकलाई पनि फलो गर्नुहोला। र जेठ 9 गते अब कहिले आउँछ जस्तो भइसक्यो यार। सर्टहरू एकदमै बवाल चलाएको छ होइन, अनि कलरिङहरू पनि एकदमै राम्रो लाग्यो मलाई। सर्टहरू हुन्छ नि, त्यसको भिजुअल इफेक्टहरू एकदमै मजा लाग्यो मलाई न। अनि राजेश हमालको इन्ट्री अति बवाल। I have no word है, कुनै पनि वर्ड छैन क्या। सो एकदमै अब फिल्म चाहिँ कस्तो छ होइन, पुरा फिल्म कस्तो छ। अब महानायकले पहिलेको 30 वर्ष चाहिँ आफ्नो टाउको राखेर मात्रै फिल्म चलेको थियो, त्यो समय त्यस्तै थियो होइन। सो अहिले कस्तो छ भने अहिले समय एकदमै फेरिसकेको छ। अब अहिलेको दर्शकले चाहिँ लिटरली कन्टेन्टै बलियो खोज्छ होइन। सो कन्टेन्ट कतिको बलियो छ भनेर चाहिँ जेठ 9 गते थाहा हुन्छ है त। सो अर्को भिडियोमा भेट हुने नै छ। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अघि भने जस्तै टिकटकमा पनि जोडिनु होला, फलो गर्नुहोला है त। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।